हाम्रो राणा भ्लग चाहिँ यतै कता हुनुहुन्छ मलाई थाहा। वर्ष पुण्येश्वर पूर्ण महाकुम्भ सँगले यहाँनिर स्वात्त छिराइ। वाउ, जय हनुमान। मान्छे भएपछि सानोतिनो भयो भने मानवता चाहिँ जगाउनु पर्छ। Hello fams, welcome back to my new vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, म सन्चै एकदम आरामै छु। अनि अहिले चाहिँ मैले घरदेखि भिडियो स्टार्ट गरिरहेको छु। फाइनली आज चाहिँ म कहाँ जानु लागेको छु भने 12 वर्ष चतरा धाम मेला। अस्तिदेखि मेरो जाने चाहिँ सोच थियो कुम्भ मेला, अस्तिदेखि जाने सोच थियो क्या मेरो कुम्भ मेला चाहिँ। अनि जस्ट इक्जाम सकेर जान्छु भनेर भन्ठाने थिएँ। इक्जाम सकिँदा त मेला पनि उठ्ने रहेछ, अन्तिम अन्तिम हुने रहेछ। अनि त्यही भएर आज चाहिँ स्याटरडे, अनि स्कुल पनि छैन, अनि आज चाहिँ मेलातिर जानु लाग्यो क्या गाइस। जस्ट पछाडि मेरो छ क्रस फायर, अब टक्कसँगले जानुपर्ने हुन्छ। ल त्यही हो, अब हामी जान्छौँ गाइस। अहिले चाहिँ हामी जाँदैछौँ, निस्किसकेको छौँ। टक्कसँगले बडा बाबु पछाडि हुनुहुन्छ, म अगाडि अगाडि छु। जस्ट यस्तो ओह्रालोमा आइपुगिसकेको छौँ। जे होस् आज चाहिँ शनिबार हो, ओभर भिड हुन्छ होइन। माकसम ल हात छोडेर कुदाइदिउँ त एकचोटि। ओह्रालोमा देख्न सक्नुहुन्छ होइन, क्या बहुत मजा आउँछ हात छोडेर हाँक्नु भने यार। देख्न सक्नुहुन्छ। ल ल टर्निङ छ यहाँ त, फेरि टर्निङ छ गाइस, टर्निङ ओभर टर्निङ छ होइन। माकसम क्यामेरा पनि पक्रिनु पर्ने हुन्छ, जस्ट यस्तरी हिँड्नु पर्ने हुन्छ। वाउ, यहाँदेखि चाहिँ ओभर भिड हुन्छ, भिडभाड हुन्छ। अस्ति म उता युकेरी जाँदाखेरि चाहिँ झन् ओभर भिड थियो। त्यही नि भिडलाई सामना गर्दै हामी छिर्न पर्ने हुन्छ। बडो बाबु चाहिँ पछाडि नै छ, बुढो अलिक डराउँछ नि त, बुढोले भर्खर भर्खर साइकल कुदाएको छ, त्यही भएर डराउँछ। म त्यसरी अगाडि अगाडि क्या। 12 वर्षमा एकचोटि लागेको मेला पो त हौ, जानु पऱ्यो नि त होइन, हो कि होइन भन्नु त गाइस। उठ्ने बेला भइसक्यो, जानै पाउँदैन। कहिले इक्जाम सकिएर जाउँला भन्ने ठानेको, इक्जामै कहिले हो कहिले ग्याप हुँदै हुँदै हुन्छ। यस्तो मेलातिरको भ्लग बनाऊ भनेर मैले अस्तिदेखि सोचिरहेको थिएँ, अनि बनाउनु पऱ्यो नि त। मङ्काली देवी आइपुग्यो, जय मङ्काली देवी। ल यार मेरो सिट के भएको त साला, मेरो साइकल सिट त आफै यहीँ गाई कुही पर्छ त यार। ल अस्ति हामी स्विमिङ गर्न आएको ठाउँ चाहिँ यतै है गाइस। बुढोलाई पर्खिनुपर्छ गाइस, फेरि बुढो बिस्तारै आउँदैछ फेरि होइन। हाम्रो बडा बाउ चाहिँ मैले जाउँ भनेपछि मानिहाल्छ क्या, ल बडा बाउ यता जाउँ है भनेपछि ट्याक्कसँगले मानिदिइहाल्छ क्या। ऊ पछाडि आउँदै रहेछ। के हो मजा आयो? म त माइदिनँ, हात छोडेर आइदिएको त, पुरा टर्निङमा पनि हातै छोडेर काटिदिएको। ल गाइस म चाहिँ कोसी पुल आइपुगिसकेँ होइन। एकदम भिडभाड देख्न सक्नुहुन्छ, सुन्दर कोसी देख्न सक्नुहुन्छ, सक्त कोसी। ओहो मामाहरू पनि पुरा यार। गाइस जामले गर्दाखेरि भिडियो पनि ओभर लामो भइसक्यो, किनकि होइन जाम चाहिँ ओभर छ। तपाईँहरूलाई म देखाइदिन्छु ल। आम्मामा यस्तो जाम छ। अनि जामले गर्दाखेरि बडा बाउ चाहिँ आउनु भएन, जस्ट पुलमै बस्नुभयो। आउनुहुन्छ कि आउनु हुँदैन मलाई थाहा छैन, म आउँदिनँ भनेर भन्नुहुँदै थियो। ओभर जाम छ गाइस। आज फसेको फसेकै भइयो होइन, 2 घन्टा जति भइसक्यो होला घरबाट हिँडेको, अझैसम्म पनि पुगेको छैन। खुल्ला हुँदाखेरि मेरो चाहिँ 1 घन्टाको बाटो हो होइन माकसम। अनि अब यस्तो भिडभाड छ, भिडभाड भए पछाडि एकैछिनमा जाने कुरो आउँदैन, फेरि अगाडि आएर फस्यो। यस्तो चेपाचेप छ, कहाँबाट छिराउनु अघि। ल गाइस म चाहिँ अहिले मेला प्रवेश हानिसकेको छु। ओभर भिडभाड रहेछ होइन, भक्तजनहरूको सङ्ख्या चाहिँ ओभर धेरै छ। माकसम आज चाहिँ म फेरि एक्लै परेको छु, साथीभाइहरू पनि आज कोही आएन क्या माकसम। बडो बाउ त आएको थियो, बाउ यस्तो भिडभाडमा छिर्नै नसक्ने अरे, म चाहिँ छिर्दिसकेको छु। ओहो
छिमेकी मुलुकहरूतिर जाने धेरै रकमहरू पनि धार्मिक दर्शन गर्न जाने खर्च गर्ने चिज पनि यहाँ रोकिएको छ र एक हदसम्म धार्मिक पर्यटनको हिसाबले पनि विदेशमा हुने खर्च यहाँ रोकिएको मैले महसुस गरेको छु।
के साह्रो भिड हो यार। हो सही हो, सही हो कुरो गाइस।
हामीले हाम्रो इतिहासलाई बुझ्ने कुरामा धेरै कमी रहेको छ। यो दर्शन के हो?
ओहो
हाम्रो सनातन धर्मको विकास कसरी भयो?
क्या भिडभाड हो गाइस यार, यस्तो भिड त म त फर्स्ट टाइमै हो गाइस, फर्स्ट टाइमै। ओहो वा यस्तो गर्दै छिरिदिन्छु म त गाइस।
मान्छेहरूको जनसङ्ख्याको भिडले नै यार दिमाग खराब हुने रहेछ, केही बोल्नै नसकिने रहेछ होइन। क्लाइङ ब्लाङ क्लाइङ ब्लाङ दिमागमा होइन, माइन्डमै ठ्याक ठ्याक बोल्नै नसकिने रहेछ क्या गाइस। ल हाम्रो राणा भ्लग्स यतै कता हुनुहुन्छ मलाई थाहा छैन, अब भेटिहाल्यो भने ठिकै भयो होइन। कहाँ हुनुहुन्छ यत्रो हजारौँ मान्छेको भिडमा मैले कसरी भेट्न सक्नु त गाइस, भन्नु त ल। साला फुचीहरू जिस्काउँछ क्या माको यो ब्लुटुथलाई चाहिँ अब झिकिदिनु पऱ्यो क्या। ओहो छिर्नै नसकिने रहेछ गाइस होइन। मेलामा चाहिँ थरी थरीको मान्छेहरू भेटिन्छ। मायाको अस्ति नै मलाई एउटा दाइले होइन, कोही लुट्ने, कोही थुत्ने, कोही चोर्ने खालको पनि
अज्ञानताको पर्दालाई खोल्ने जस्तै महत्त्वपूर्ण काम गर्ने एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपबाट मैले जगतगुरु मोहन शरण
त्यसरी
देवाचार्यलाई मैले छानेको, किनभने
घुम्ने हो घुम्ने हो घुम्ने हो जाने हो। ल यो गेट प्रवेश हानौँ न त, गेट प्रवेश हानौँ गाइस, चल्दैम।
निकालिएको थियो र त्यो पिण्ड गभर्मेन्टको खालीबाट बनाइएको पिण्ड थियो भन्ने कुरालाई
के भन्छ? ओभर दामी रहेछ है गाउँजन। बाल सन्तले सञ्चालन गरेको मेला पो त हो। आमामा यति भक्तजनहरूको यति भिडभाड छ कि गाइस भन्नै पर्दैन, ओभर छ। तर हाम्रो गाउँको दिदी कहाँ हुनुहुन्छ क्या यार, मैले भेटे देखा पनि छुइनँ, भेटे पनि छैन, उहाँसँग सम्पर्क पनि छैन।
यद्यपि म यो क्षेत्रको ज्ञाता र जानकार र यस क्षेत्रको कार्यकर्ता पनि होइन, प्रमाणित भयो कि यो कुराहरू सही कुरा प्रमाणित भएकै कारणले गर्दाखेरि यसको पूर्ण कुम्भ मेला लगाउने 70 सालमा आइपुग्दाखेरि राज्यको ध्यान आकृष्ट भयो।
डुल्ने हो डुल्ने हो लाग्दिने हो। यहाँको बारेमा मलाई त्यति टोटली त थाहा छैन होइन, मैले अब यहाँको मान्छे पनि भेट्ने चाहिँ भेटेको छुइनँ। यहाँनिर चाहिँ उयो रहेछ, देख्न सक्नुहुन्छ।
भर्खरै आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुने तात्कालीन
12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई महानुभावप्रति हार्दिक सम्मान प्रकट गर्दछौँ।
संस्कृति तथा पर्यटन मन्त्री वीरेन्द्र रिजालज्यूहरूका योगदानहरू हुन थाले, राज्यको ध्यान आकृष्ट हुन थाल्यो र यस क्षेत्रले यसलाई स्वीकार गर्न पुग्यो र जनताहरू उत्साहित हुन पुगे।
म यहाँ छिर्दिउँ न त।
आफ्नो ठाउँ।
ल गाइस एकछिन हेरियो होइन, अनि बाउले लास्ट फोन गरिदिउँ भन्नुहुन्छ क्या, फोन गर्नुहुँदैछ। अब चाहिँ म घर लाग्नु पर्ने हुन्छ। अनि मैले यहाँ दान पेटिका देखेँ क्या, अब यसो थोरै सहयोग गरिदिउँ न भनेर भन्ठाने यसो, तर होइन ओभर साउन्ड आइरहेको छ, त्यति सुने पनि छैन होला, थोरै सहयोग गरेर जाउँ न गाइस। बाउले ओभर फोन गरिदिइसकेको छ क्या, चट्टसँगले यहाँनिर स्वात्त छिराइदिने। अब यसो डुलियो पनि अब घर पनि जानुपर्ने हुन्छ गाइस। अनि हाम्रो अनुदिलाई चाहिँ भेटिएन होइन, कहाँ हुनुहुन्छ अनुदी, नरिसाउनु होला। अब चाहिँ म फर्किने बेला भइसकेँ। धेरै तपाईँलाई म धेरै भोटालेर खोजी हिँडेँ तर भेटिनँ तपाईँलाई चाहिँ। अब म फर्किन्छु। ओहो मामाहरू त पुरा ड्युटी त कडक तरिकामा छ। ल गाइस 12 वर्षको साथ बाई बाई होइन, पश्चिमतर्फ म अगाडि बढिरहेको छु गाइस। यहाँनिर चाहिँ मैले के देखेको थिएँ भन्नुहुन्छ भने हनुमानको शालिग मूर्ति देखेको थिएँ क्या, त्यो मूर्तिलाई एकचोटि हेरेर गइदिउँ न त भनेर म अगाडि जाँदैछु होइन। कहाँनिर हो, यो गेटबाट छिर्नुपर्छ होला सायद मलाई लाग्छ। ओहो ड्युटी चाहिँ एकदम होइन, सुरक्षाकर्मीहरू एकदम बवाल रहेछ है, यतिको सुरक्षा त हुनु पऱ्यो नि त हो। जे होस् यो चाहिँ खुसी लाग्यो पुरै होइन, भोजन कीर्तनहरू गाएर एकदम रमाइलो छ हौ। तर साथीभाइहरू चाहिँ कोही भएन क्या खासमा चाहिँ गाइस, म यही खोज्दै आएको हो क्या। यहाँनिर यसो हेरिदिउँ भनेर होइन, आइसके पछाडि क्या दामी बनाएको रहेछ बाँसको यार, हेरिदिउँ न। ओहो ओभर भिड छ। मैले यही सोचेको थिएँ क्या, यही सुनको हनुमान, सुनको हनुमान गाइस, सुनको जस्तै लाग्छ। ओभर दामी क्या, नाइस गाइस, देख्न सक्नुहुन्छ होइन। यो भाटाकै मन्दिर होला, क्या दामी बनाएको छ त्यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, क्या दामी छ यार। वाउ, फोटो खिच्नेहरूको भिडभाड छ। यता हनुमान जी, जय हनुमान। ओहो सिक्स प्याक पनि पो रहेछ त यार। ओहो गाइस खासै अब हामी यहाँ छिर्न त अब कहाँ छिर्नु खासै गाइस, अब हामीले त पूजा आराधना त गर्नु त हुँदैन अब होइन, हेऱ्यो यसो डुलघुम गर्न आएको हो, अवलोकन गर्न भ्रमण गर्न भनौँ न। यसो यता अब म आएको थिइनँ नि त, जे होस् अब आइयो हेरियो डुल्यो फर्किनु पर्ने हुन्छ। त्यही हो, हाम्रो अलिक जुठो परेको छ क्या, अलिक हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ थाहा भएन। म एक्लै होइन, अलिकति बोर चाहिँ लागिरहेको छ। बाउ आएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो, तर केही छैन। अब चाहिँ म फर्किनु पर्ने हुन्छ। मस्तले घुम्यो भन्दा पनि बाउले फोन गरेको गरेको छ, माथितिर घुम्नै बाँकी छ, त्यही पनि अब होइन फर्किनु पर्छ जस्तो छ। साइकल बाद छोडिदिइसक्यो होइन, म माथि राखेको थिएँ त्यस्तो भिडभाडमा, थोरै सहयोग गरिदिउँ न त भनेर म यहाँनिर अब 100 रुपियाँ छ मसँग पनि, खासै पैसा चाहिँ छैन होइन, 300 रुपियाँ बोकेर आएको गाइस। अनि अब 50 रुपियाँ भयो भने सहयोग गरिदिउँ भनेर मैले भनिठानेको छु। सहयोग चाहिँ गर्नुपर्छ होइन, सकेसम्म आफूसँग छ भने चाहिँ। कति मजाले यहाँनिर गाइराख्नु भएको छ अलिकति होइन, मानवता जगाउनु पर्छ क्या हामी मान्छे भए पछाडि होइन। यस्तो देख्न सक्नुहुन्छ, यस्तो यहाँनिर यस्तो हुँदाखेरि हेर्नु त कति मजाले यहाँ होइन गाइराख्नु भएको छ। जे होस् मान्छे भएपछि सानोतिनो भयो भने मानवता चाहिँ जगाउनु पर्छ गाइस होइन। त्यही हो, छ भने चाहिँ सकेसम्म चाहिँ सहयोगै गर्नुपर्छ। अब यस्तो गरिब दुखी असहायहरूलाई, हात खुट्टा नआउनेहरूलाई त सहयोग गर्नुपर्छ। अरू लगाइ छु अहिले म पुलमा आइपुगिसकेको छु, क्या मजा आइरहेको छ। सिङ्गल भयो भने मजा आइरहेको छ। जस यति गर्मी थियो कि यति गर्मी थियो कि अहिले चाहिँ क्या मिठो हावा आइरहेको छ। हो बोर्ड पनि आइदिइसक्यो क्या ल, क्या दामी लेखेको छ यार। एक दिन म पनि चढ्न पर्ने छ। वा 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 साइकलमा पनि फर्स्ट टाइम जाम भएको क्या। गाइस म चाहिँ अहिले घर आइपुगिसकेको छु अनि जस्ट होइन एकदम मजा त मजा आयो होइन, त्यही पनि अलिक बेमजा पनि आयो होइन जामले गर्दाखेरि। ल त्यही हो। अनि आजको भिडियो यहाँसम्म हेरिहाल्नुभयो होला, त्यसको लागि thank you so much guys, तपाईँहरूलाई होइन एकदम धेरै माया। च्यानलमा जो जो नयाँ हुन्छ सब्सक्राइब हानिदिनु होला ड्याङ ड्याङ पाराले। नेक्स्ट भिडियो लागि वेट गाइस। अब आजको भिडियोलाई यतैतिर व्यवस्थित हानिदिनु पर्ने हुन्छ। Thanks for watching this video. Okay bye, Jay Nepal, bye bye.
त्यो चाहिँ भन्नु।